दसैँ गइसकेपछि पिङ खेल्नुको मजा छुट्टै हुन्छ।
दसैँ गइसकेपछि पिङ खेल्नुको मजा बेग्लै हुन्छ।
तर पिङको भने म्युजिक खतरा बज्दो रहेछ के, खतरा।
हेर्नुहोस् न गाइस,
नानी थाहा छ यो आवाज केसको थाहा छ? देउसी रे भन देउसी रे, आहै भन भन भाइ हो देउसी रे अरे, खतरा म्युजिक के।
भने एकदम त्यो कल्चरल गाना।
तर यति सानो खेल्दा त यस्तो छ हालत, म खेल्यो भने के हुन्छ नानी, चुट्छ होला है। खेल्नु क्या, म ऊ पर जान्छु है। देउसी रे भन देउसी रे। अहिले हामी कैलालीको टिकापुर बजारमा यो एउटा रेस्टुरेन्टमा आइरहेका छौँ।
दसैँ सकिएपछि
यहाँ मजासँग नानी पिङ खेल्छु भनेपछि पिङ खेल्न लागेछिन्। अब कस्तो हुन्छ यहाँको खाना, हामी खाने जाँदैछौँ।
पिङ खेलिरहेछौँ गाइस हामी।
दसैँ गएपछि पिङ खेलिरहेको छु, तर भट्टाइरहेको छ नि। देउसी आयो नि लाटी, त्यही भएर के देउसी भैली त अब घरमा देउसी भैली खेल्न नगई गाउँमा है, यहीँ आएर खेलेस्।
देउसीरे ओके,
यहाँ नानी र म देउसी रे भैली, है देउसी रे भन, ऊ त्यसले देउसी रे भन्छ है, ऊ त्यसले देउसी र है भन भन भाइ हो।
देउसीरे देउसीरे।
मलाई खेल्न यति मन परेको थियो, तर के गर्ने, म खेलेपछि यो रसी नै चुर्छ या यो बाँस नै भाँचिन्छ होला, खम्बा यो बला बनाएको भाँचिन्छ होला। अब योले खेल्छ अनि म हेर्छु के मजासँग यसरी।
ब्याकग्राउन्ड साउन्ड एकदम खतरा छ, त्यसैले माया लाग्यो।
म्युजिक टोन भयो छोड्दै।
ब्याकग्राउन्ड साउन्डले पिङसँग माया लगायो फुपूलाई।
हेर जाउ जाउ भन्दा पनि मान्दिनँ कि यसले। ए यस्तो राम्रो छ यहाँ रेस्टुरेन्ट क्याफे, कति मजा आएको दाइ है,
कति मजा आएको क्या, आनन्द सफा चिटिक्क लाग्यो नि त, पुरा साँच्चीकै रियलमै फुल फुलेको हो कि भन्ने जस्तो के, मनै सजाउने खाले कि।
कस्तो राम्रो यहाँ सजाएको के।
म सानो छँदाको याद आयो त्यो देख्दा, हाम्रो काठको घर थियो पोतेको, भित्र च्याउ उब्रिने घर यस्तै थियो।
यहाँ बाबु छोरी पिङ खेलेर आए, कस्तो लाग्यो नानी?
राम्रो। दसैँ सिद्धिएपछि दसैँको महसुस भयो।
यहाँ चौधरीले बनायो भने चट्टै के राम्रो के, शीतल हुन्छ गर्मीमा।
यो घर हेर्दा कस्तो छ, आहा।
सधैँ लिपो चाहिँ को गर्ने रहेछ?
त आएर के अरे सधैँ लिपपोत कसले गर्छ र त आएर।
म आउँछु सधैँ डेली बिहान आउँछु।
अब त आज नास्ता खाएपछि त एक हप्तासम्म लिपपोत गर्नुपर्छ, थाहा छैन।
ओके ओके। यहाँ त भाँडा पनि धुनु पर्दैन, खाना उधारो खाएपछि डेली आएर लिपे पुग्छ।